यो गुचुमुच्च परेको बस्ती सिराहाको लाहान नगरपालिका वडा नम्बर 11 स्थित पडारिया टोल हो। दलित समुदायको बसोबास रहेको यो टोलका बासिन्दासँग ससाना घर अट्ने बाहेक अरू जग्गा जमिन छैन। यस्तो बस्ती लाहान नगरपालिकाभित्र धेरै छन्, जसले जग्गा अभावकै कारण शौचालय बनाउन सकेका छैनन्। त्यस्तो समुदायले खुल्ला ठाउँमा शौच गर्दा मानव स्वास्थ्यमा पर्न सक्ने असर न्यूनीकरण गर्न र सबैलाई सरसफाईको पहुँचमा पुर्याउन लाहान नगरपालिकाले वाटर एड नेपाल बिकन परियोजनासँग सहकार्य गरी सामुदायिक शौचालय निर्माण गरी समुदायद्वारा सञ्चालन गर्दै आइरहेको छ।
सबैले आफआफ्नो घरमा शौचालय बनाउन नसक्ने स्थितिमा हैन, बनाउन सक्ने भए त राम्रो भयो, बनाउन नसक्ने स्थितिमा चाहिँ एउटा अब अहिले त जग्गाको पनि एकदम उ छ, महँगो छ हैन, त्यसले गर्दाखेरि जग्गाको एभाइलेबिलिटी अनुसार र त्यो घरको सेटलमेन्ट जहाँ बस्नु भएको छ त्यो उहाँहरूलाई पनि पाएक पर्ने किसिमले सबै घरधुरीले हैन इक्वेल्ली सबैले भनौँ न त्यहाँ जोसुकै होस्, महिला पुरुष हैन, भनौँ न त्यो अलि डिजाबल फ्रेन्डली टाइपको हैन, जोसुकै जति पनि हुनुहुन्छ उहाँहरूले सजिलैसँग प्रयोग गर्न सकिने कमन ठाउँमा एउटा कमन ठाउँमा बनेको टोयलेट जुन जसमा चाहिँ सबैले आफआफ्नो जुन हक अधिकार त्यो सेनिटेसनमा पाउने, पानी हात धुने फेसिलिटीदेखि लिएर सबै पाएर सबै भएको जुन शौचालयको संरचना छ त्यसैलाई नै हामी चाहिँ सामुदायिक शौचालय भन्दछौँ।
लाहान नगरपालिकाले वडा नम्बर 5, 6, 11 र 22 मा गरी 4वटा सामुदायिक शौचालय निर्माण गरिसकेको छ। ती सामुदायिक शौचालयको स्वामित्व समुदायले नै लिएर सञ्चालन गरिरहेका छन्।
महिनामा मिटिङ बैठाके सब पैसा ले सबसे लै ला परै है।
कति उठाउनुहुन्छ प्रत्येक?
महिनामा 100 रुपैयाँ। बल्ब बिगरि जाइ है तब आनै छी कीनके, फेर लगाइ छियै। सेफ्टी टङ्की भरै है तब टङ्की सेफ्टी टङ्कीवलाके फोन करै छियै, तब आबै है तऽ सफा करिके लऽ जाइ है, ओकरा पैसा दऽ दै छियै। हमरो एकदम पूरा सुरक्षित। हमरो राति भरि भरि राति आबिते जाइते आबिते जाइते रहै छै लोक, टॉयलेट यूज करिते रहै छै भरि राति। आइ ओ एलै, ओ एलै, ओ एलै, सब 30 घरके सब आबिते रहै छै, तऽ भरि राति जगले रहै छै, तऽ केना कऽ चोरी हेतै? हमरो चोरिए होइके समस्या नहि है, पूरा सुरक्षित रहै छै हमरो आरके।
सामुदायिक शौचालय बनेपछि खुला ठाउँमा दिसा पिसाब गर्दा बेहोर्नु पर्ने सामाजिक बेइज्जती खेप्नु नपरेको र सुरक्षित महसुस भएको सामुदायिक शौचालय प्रयोगकर्ता बताउँछन्।
टॉयलेट ओ छलै तऽ टॉयलेट ओतऽ भेलै तऽ टॉयलेट माछी फर होइ छलै, भात करै छलियै तऽ भात करै छलियै, माछा माछी पिछी गन जाइ छलै, आबै छलै तऽ टॉयलेट झाँपि देने छै, ढलाइ करि देने छै, ओहिपर जरना काठी जारन राख छै ओहिपर। आब तहियासँ टॉयलेट भेलै तहियासँ बहुत सुन्दर भेलै, बहुत राम्रो भेलै। पासो मानके सदाइयोके बहुत बढ़िआँ आब होइ छै, आब गारो नहि, बहुत सुन्दर।
यो शौचालय नहुँदा पहिला हामी चौरीमा जानु पर्थ्यो, अर्काको खेतमा जानु पर्थ्यो, बाँसघारीमा जानु पर्थ्यो। जस्तो कि राति राति हुँदा पनि अब मान्छेलाई बाहिरै जानु पर्थ्यो अनि सर्पहरूको डर हुन्थ्यो एकदम। अर्काको खेतहरूमा जाँदा पनि मान्छेहरूले गाली गर्नुहुन्थ्यो, हाम्रो खेतमा गयो फोहोर गर्यो भनेर गाली गर्नुहुन्थ्यो। चौरीमा जानु पर्थ्यो बच्चा सच्चा सबैले लिएर, जस्तो कि गर्भवती महिलाहरू पनि सकि नसके पनि चौरी जानु पर्थ्यो।
समस्या आब केहन रहै छलै ग, धियापुता आरके राति बिराति लऽ जाइ लए पड़ै छलै तऽ लोक कहै बोलू एना के करै हइ, ओना के करै हइ। एहि महारमे हमरा आरके बेसी घृणा महारेमे रहै छल बेसी। अनेको लोक आओर जाइ छलै, सगतौरके लोक जाइ छलै तऽ टाँग नहि देल जैतियै। आ आब कथी कहै छै, जाहि दिनसँ अथी भेलै ताहि दिनसँ एन्हर नहि जाइ छी, ओना हमरो आरके हरदर अथी चलि आबै छियै।
सामुदायिक शौचालय निर्माणका लागि वाटर एड नेपाल बिकन परियोजना र लहान नगरपालिकाले आर्थिक साझेदारी गर्दै आएका छन् भने वडा कार्यालयले जग्गाको व्यवस्थापन गर्दै आएको छ।
सबै ठाउँमा समस्या खास गरी यस्तै छ। तर हामीले वाडाबाट हामीले पनि सोच एउटा राखेर अब जस्तै यसपालि जहदी टोलमा दियो भने अर्को पालि अर्को टोलमा दिने हामीले सोच बनाएको छु। त्यो प्रक्रियामा छु। हामीले एक ठाउँमा दिएर त मात्रै त हुँदैन। त त्यो हिसाबले हामी पनि वाडाबाट चाहिँ केही रकम कलम त्यस्तो चाहिँ हामीले चाहिँ छुट्याएको छु विपन्न वर्गको लागि, दलितको लागि, कि त्यहाँ पनि अब सबै ठाउँमा त जग्गा त छैन, हैन, जग्गा त छैन, तर कुनै टोलमा 2-4 घर 5 घर छ, त्यहाँ त हामीले एउटा धेरै नभए पनि रिङवाला एउटा टोयलेट हुन्छ सानो, त्यो त बनाउन त सक्छु। त्यो हिसाबले पनि हामीले योजना ल्याएको छु। किनभने अब एक टोलमा दिएर मात्रै हुँदैन, त हामीले जग्गा पनि खोजीनीति गरिरहेको छु।
लहान नगरपालिकाभित्र निर्माण भएका सामुदायिक शौचालयले विपन्न वर्गलाई सुरक्षित सरसफाईमा पहुँच पुर्याएको लहान नगरपालिकाको ठहर छ। नगरपालिकाले भविष्यमा समेत यस्ता शौचालयहरू निर्माण गरी समुदायलाई हस्तान्तरण गर्ने योजना बनाएको छ।
त्यो अरू आगामी साल अझै यसलाई जहाँ एकदम आवश्यक छ हैन, मेन मुसहर समुदायलाई हामी टार्गेट गरेर त्यो कम्युनिटी टोयलेट बनाइराखेका छौँ दलित बस्तीमा। र त्यसले गर्दा यो चारवटाले अलिकति हामीलाई सफलतातिर हैन त्यो बनाएर हामीले राम्रो काम गरे जस्तो हैन, गाउँ सरसफाइ पनि देखियो, जुन उहाँहरूले खुल्लामा गएर दिशा गर्थे त्यो पनि कन्ट्रोल भयो। भनेपछि यसले गर्दा एउटा राम्रो सन्देश दिएर अब आउने दिनमा अझै यसपालि दुईवटा छ भने आगामी साल हामी चारवटा बनाउला, फेरि पाँचवटा बढाउँदै जाने र यसलाई के अरे कम्युनिटी टोयलेटको विशेषता के हो र यसबाट हुने हामीलाई फाइदा हैन, त्यो समाजमा पनि त्यो सानोतिनो भोज भतेर बिहे शादीमा पनि त्यो कम्युनिटी टोयलेट यति उपयोगी हुन्छ।
सामुदायिक शौचालयको अवधारणाले विपन्न वर्गसम्म सुरक्षित सरसफाईको पहुँच विस्तार भएको छ। शौचालय अभावमा जथाभावी दिसापिसाब गर्दा हुने सामाजिक भय र असुरक्षा हटेको छ भने खुला दिशाका कारण उत्पन्न भएका स्वास्थ्य समस्या न्यूनीकरण भएको छ। सामुदायिक शौचालयकै कारण सामाजिक प्रतिष्ठा र सभ्य नागरिकको सो पहिचानले गौरव बढाएको छ। सीमित जग्गा र गरिबीका कारण शौचालय बनाउन नसकेका समुदायमा वरदान साबित भएका यस्ता शौचालय देशव्यापी प्रवर्धन गर्न जरुरी छ।